हेलो हेलो एभ्रिवान साथीहरू, welcome back to my YouTube channel. YouTube vlogger नरेन्द्रलाई तपाईँहरूले फर्स्टचोटि मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने तपाईँहरूले मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। मेरो च्यानललाई माया गरिदिनु होला सबैजनाले, किनकि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने मैले हालेका यस्तै यस्तै भिडियोहरू फेरि फेरि पनि आउनेछ। र आज चाहिँ हामी खाना खान लागिरहेको छौँ अनि खाना खाएको भिडियो चाहिँ म आजको भ्लगमा चाहिँ हाल्नेछु। तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट मार्फत सुझावहरू दिनुहोला है साथीहरू। अब हामी खाना खान लाग्यौँ है त।
आजको भ्लग चाहिँ सुरु हुन्छ अनि म चाहिँ यहाँ खाना पस्काउनुलाई तयार हुँदैछु। थालहरू यताउता प्लेटहरूलाई निकालेर उयो गर्दैछु, खाना पस्किनु आँटिरहेको छु। अब नानीहरू चाहिँ स्कुल जानु आँट्यो नि त, त्यो भएर अब खानाहरू दिएर पठाउनु पर्ने हुन्छ। अनि म चाहिँ यहाँ खानाहरू पस्किँदैछु है साथीहरू। यहाँ प्लेटमा खाना झ्याम्की झ्याम पस्किँदैछु। एन्जल र निश्चल चाहिँ स्कुल जान्छ कि, अनि त्यो भएर छिटो खाना खानुपर्ने हुन्छ। उनीहरूसँगै फेरि सेलाउँछ कि भरै, अनि उनीहरू स्कुल गइहाल्छ। अनि त्यो भएर म चाहिँ खाना पस्किँदैछु। यति बेला चाहिँ एन्जललाई चाहिँ उसको मम्मीले कपालहरू बाँधिदिँदैछ। अनि म चाहिँ खाना पस्केको पस्केको छु। अनि त्यहाँबाट खाना पस्किसकेर फेरि सब्जी पनि पस्किँदैछु है साथीहरू। अनि सब्जी पनि हालिदिँदैछु प्लेटतिर ठ्याक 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 सब्जीहरू। अनि सबैतिर भाग लाउँदैछु क्या। पहिला हामीलाई केटाकेटी हुँदाखेरि बुवा मम्मीहरूले मासुहरू दिन्थ्यो क्या भाग लगाएर, हो त्यस्तै क्या, ठ्याक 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 सबैलाई पुर्याएर चारजना छौँ। अनि चारजनालाई ठ्याक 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 म सब्जी राख्दैछु। खाना अघि राखिसकेँ। अनि ठ्याक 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 यस्तै छ हौ साथीहरू। हेर्नु न, हामी त यस्तै सादा खाना खान्छौँ। तपाईँहरू चाहिँ कस्तो खानुहुन्छ, के खानुहुन्छ? हामी चाहिँ यस्तै खान्छौँ है साथीहरू। अनि खाना सब्जी पस्किसकेर छोपेँ। अनि त्यहाँबाट यता खाना मैले प्लेटहरू यता ल्याउँदैछु टेबलतिर। अनि अब यो खाना चाहिँ सबै राख्नुपर्ने हुन्छ नि त टेबलमा। अनि त्यही भएर अनि खाना राख्नुपर्ने हुन्छ सबै टेबलमा ठ्याक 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 राख्दैछु। सब्जीहरू खानाहरू राखेँ माथि। अनि म चाहिँ यताउता यताउता गर्दैछु। त्यहाँ के के पानीहरू सार्नुपर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ नि त। अनि यहाँ भाइ आयुषलाई चाहिँ त्यहाँ क्यामेरा समाउनु लगाएँ। अनि मैले चाहिँ त्यहाँ कुर्सीहरू मिलाउँदैछु। यताउता कुर्सीहरू त्यहाँ सबै मिलाउनु पर्ने हुन्छ नि त, किनभने अघि केटाकेटीले छरेको थियो कि कुर्सीहरू यता र उता पारेको थियो नानीहरूले, एन्जलहरूले। अनि मैले चाहिँ त्यहाँ कुर्सीहरू मिलाएर राख्नुपर्ने हुन्छ। अनि त्यहाँ कुर्सीहरू मिलाएर राखिसकेँ। अनि त्यहाँबाट अनि फेरि दही झिक्दैछु। अनि दही चाहिँ मैले माथिबाट किनेर ल्याएको थिएँ। अनि त्यो दहीलाई चाहिँ खोल्दैछु मैले चाहिँ साथीहरू। अनि दही खोल्दैछु, हेर्नु है साथीहरू, दही खोलिरहेको छु। प्याकेट प्याकेटमा पाउँछ क्या, यसलाई चाहिँ 55 रुपियाँ पर्छ, आधी लिटर हुन्छ। अनि मैले चाहिँ त्यहाँ खन्याएँ, सानो डब्बीमा खन्याएँ। हामी चाहिँ साथीहरू यस्तो बाक्लै दही खाँदैनौँ क्या, किनभने गर्मी धेरै छ झापामा। अनि गर्मी बढी भएको कारणले गर्दाखेरि अब पातलो बनाएर खानुपर्छ कि, अलिक तिर्खा मेट्ने तरिकाले क्या, हो त्यस्तो तरिकाले खानुपर्ने हुन्छ। अनि त्यही भएर हेर्नु न, अनि अलिअलि दहीहरू रहेको थियो। हेर्नु न साथीहरू, मैले चाहिँ अब खेरो जान्छ किन फाल्ने भनेर त्यहाँ अलिअलि दही रहेको हुन्छ। अनि त्यहाँबाट प्लास्टिकमा पानी हालेर त्यहाँ हल्लाएर त्यहाँ हालिदिएँ, त्यहाँ डब्बीमा ठ्याक्कै डब्बीमा हालिदिएँ। अनि त्यहाँबाट फेरि अझै पखाल्दैछु। हेर्नु न, अझै चित्त बुझेको छैन क्या मलाई। त्यहाँ हुन्छ नि त, किन फाल्नु होइन, पैसा लगाएर चाहिँ फाल्नु हुँदैन नि त, भित्र दहीहरू हुन्छ अलिअलि प्लास्टिकमा टालेको। अनि त्यही भएर हेर्नु न, अनि त्यहाँबाट हालेँ। अनि साथीहरू पानी पनि हालिदिएँ, सरर पानी पनि हालेँ। हेर्नु न, पानी सानी हालेँ। अनि भरि हाल्नुपर्छ नि त, किनभने टन्नै खानुपर्छ क्या, सबैलाई पुर्याउनु पऱ्यो नि त। अनि पानी सानी हालेँ। अनि हेर्नु न, त्यो यताउता सारसुर गरेँ।
फिट्नुपर्छ। अनि त्यहाँबाट दहीहरू सबैलाई भाग लाउँदैछ। हेर्नु न बटुकामा एक एक डाडु एक एक डाडु गर्दै मिलाउँदै गर्दैछु क्या सबैलाई, सबैजनालाई। अनि त्यहाँ पस्किँदैछु। आयुषले चाहिँ अहिले भिडियो गरिरहेछ। अनि उसले चाहिँ राम्रो भिडियो क्यामेरा समाउनु जान्दैन क्या, अनि पुरा सिकाउनु पर्छ, घरि हल्लाउँछ घरि यताउता गर्छ। अनि मैले नहल्लाइ गर न भनेर भनिरहेको छु। अनि मैले चाहिँ दही सारेको सारेको छु। हेर्नु न साथीहरू, छिटो छिटो गरिरहेको छु, नानीहरू स्कुल जान्छ। मेरो हेर्नु कपाल सपाल पनि सुकेको छैन, भर्खरै नुहाएको, चिसै छ कपाल पनि। अनि हाई साथीहरू भनिरहेको छु, यति बेला चाहिँ हाई गरिरहेको छु। अनि यता यता जुम गर न मलाई भनेको, हेर्नु न भाइले त कस्तो गरिरहेछ, हेर्नु न साथीहरू भनेर गरिरहेको छु। रमाइलोको लागि मात्रै साथीहरू त्यस। अनि मैले साथीहरू खाना पनि उचालेर यता उता गर्दैछु। हेर्नु न मैले चाहिँ देखाएको क्या, एक्सन देखाएको क्या, रमाइलोको लागि मात्र गरेको साथीहरू, त्यस्तो केही पनि होइन। अनि त्यहाँबाट गिलासहरू यताउता सारेँ, अब गिलासहरू लिएर पानीहरू सार्दैछु, पानी खानुपर्छ नि त, किनभने तिर्खा लाग्छ। अनि त्यहाँबाट चाहिँ खाना खान थाल्यौँ सबैजना बसेर। अनि नानीहरू पनि, अनि एकछिनबाट एन्जलको मम्मी पनि आउनुभयो खाना खानलाई। अनि उसले चाहिँ खोर्सानी खोज्दैछ क्या, खोर्सानी बिना हुँदै हुँदैन उसलाई चाहिँ। अनि खोर्सानी खोज्दैछ पर, कहाँ छ खोर्सानी भन्दा खोज्दैछ। अनि फेरि लिएर आयो खोर्सानी। ऊ चाहिँ उतापट्टि खाँदैछ, छेलिरहेछ। अनि हामी सबैजना परिवार बसेर खाना खाँदैछौँ यति बेला चाहिँ। अनि ऊ चाहिँ खोर्सानीसँग यतापट्टि बसिरहेछ, तर क्यामेरामा निक्लिएन रहेछ क्या साथीहरू, हामीले यादै गऱ्यौँ न, काटिएछ क्या उसको चाहिँ भिडियो नै। अनि त्यहाँबाट निक्लिएन क्या, उसको चाहिँ फोटै आएन क्या भिडियोमा। अनि खाँदैछौँ खाँदैछौँ, हेर न नानीहरू गर्दै गर्दैछ। निसल चाहिँ हेर्नु न कम्ता उयो गर्दैनन् क्या, एकछिन मजाले बस्दैनन् क्या, घरि यता गर्छन् घरि उता गर्छन्, मुख बङ्ग्याउँछन्, के गर्छन्, कस्तो हँसाएर खाँदै गर्दाखेरि सर्केर म त झन्नै मरिनँ क्या हँसाएर। घरि यता गर्छन् घरि उता गर्छन्, मुख बटार्छ घरि के गर्छ के गर्छ, खेल्दै खान्छ क्या दुईजना चाहिँ। अनि हामी चाहिँ खाना खाएको खाएको छौँ। अनि एन्जल पनि खाइरहेछ, बसेर खाइरहेछ। अनि निसल चाहिँ आफ्नै धुनमा के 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 गरिरहेछ क्या, मुखहरू ओठहरू पल्टाउने यताउता गर्दै रेला गर्दै खेल्दै खाँदैछ क्या ऊ चाहिँ। अनि एन्जल चाहिँ खाँदैछ, आनन्दले बसेर खाँदैछ। म पनि आफ्नै तालमा खाइरहेको छु खाना। अनि हेर्नै साथीहरू खोर्सानी भनेर झ्याम्मै खाइदिएँ मैले चाहिँ यति बेला। अनि यता उता यता उता गर्दै खाँदैछ निसल चाहिँ, हेर्नु न घरि के गर्छ घरि के गर्छ, यता गर्छ उता पल्टिन्छ, त्यसो गर्दै खाँदैछ, हाँस्दै खाँदैछ। खाना लगाइदिनु भन्दैछ, खाना फेरि खाना लगाइदिँदैछ उसको मम्मीले चाहिँ निसललाई। अनि एन्जल चाहिँ खाँदैछ, फेरि उसकै तालमा खाँदैछ। अनि त्यहाँबाट मिठो छ भन्दै म चाहिँ यसो यसो गर्दै टाउको हल्लाउँदैछु। अनि अझै खाने खाना भन्दै म भनिरहेको छु। अनि मलाई चाहिँ खाना हालिदिँदैछ साथीहरू। अनि म चाहिँ खाँदैछु, हेर्नु न मजाले पानी खाएँ। अनि एन्जलले दही पनि खाँदैछ। छिटो खानु ल नानी, स्कुल जानु ढिलो हुन्छ भन्दैछु मैले चाहिँ एन्जललाई यति बेला। ऊ चाहिँ खेल्दै खेल्दै खान्छ, ढिलो खान्छ नि त, ऊ खेल्दै खान्छ। हामीले भन्दा हतार गर्दा हुँदैन नि त, ऊ त आफ्नै तालमा खाने हो क्या। अनि दहीहरू खाँदैछ उसले, यताउता गर्दै सब्जी तानेको हेर्नु न, त्यसरी तान्दै खान्छ। अनि त्यहाँबाट मैले चाहिँ त्यहाँ रिमोटबाट पनि हुन्छ नि त्यहाँ उयो के अरे भिडियोहरू स्टार्ट गर्नु बन्द गर्नु फोटो खिच्नु मिल्छ नि यो रिमोटबाट पनि भन्दै मैले देखाउँदैछु रिमोट चाहिँ। अनि सोममायालाई चाहिँ थाहा नै थिएन रहेछ नि त, मेरो ट्राइपोडमा चाहिँ छ नि त त्यो उयोहरू फोटो खिच्ने अनि भिडियो स्टार्ट गर्ने बन्द गर्ने त्यो छ क्या रिमोट। अनि उसलाई चाहिँ थाहा नै रहेन रहेछ। अनि ती हुन्छ नि त सेटमै। अनि मैले चाहिँ देखाउँदैछु यस्तो पो हुन्छ त भन्दै देखाउँदैछु। अनि हेर्दैछ, छक्क परिरहेछ, नानीहरू पनि हेर्दैछ। अनि त्यहाँबाट एकदमसँगले यताउता गर्दैछ नानी, यता हेर भन्दै एन्जल पनि हेर कस्तो छ भन्दा उसले पनि उसलाई पनि खुल्दुली भइहाल्छ क्या। निसलले पनि तान्यो उता हेर्नलाई। अनि त्यहाँबाट यताउता गर्दैछ क्या दुईजना, अनि तान्दै हेर्दैछ हेर्दैछ, अनि हाँस्दैछ निसल चाहिँ, आमा त्यस्तो पो भन्दै हाँस्दैछ। अनि त्यहाँबाट अनि म चाहिँ बन्द गर्नु आँटिरहेको छु, त्यहाँ अघि अन गरेको थिएँ नि त रिमोट, अनि रिमोटलाई चाहिँ म बन्द गर्नु आँटिरहेको छु साथीहरू। अनि बन्द गर्दैछु म चाहिँ, त्यहाँ यसो निहुरेर बन्द गरिरहेको छु। अनि हेर्नु न उसको दादाको खाना खाइरहेछ, उसको बहिनीको पनि फेरि खाइदियो उता, ऊ लुक्दैछ उता। उनीहरू चाहिँ त्यसै गर्छ क्या साथीहरू खाना खाने बेलामा। तपाईँहरूको छोराछोरी, तपाईँहरूको नाता नातिनीहरू, तपाईँको छरछिमेकीहरू, साथीभाइहरू चाहिँ कसरी खान्छ तपाईँहरूको छोराछोरीहरू चाहिँ? हाम्रो चाहिँ यसै गर्छ है, हाम्रो नानीहरू चाहिँ चल्दै चल्दै खान्छ क्या, घरि उसको दाजुको खाइदिने, घरि दादाले बहिनीको खाइदिने गर्छन् क्या दुईजना। यसो गर्दै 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 खान्छन् क्या दुईजना, चल्दै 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 खान्छन् क्या दुईजना। अनि खाँदैछ। अनि मैले चाहिँ अनि आयुषलाई तिमी धेरै बदमास नभए, त्यहाँ हेर्दैछ नि त्यहाँ क्यामेरामा कतिजना साथीहरूले देख्नुहुन्छ, अनि फेरि कारबाही गर्नुहुन्छ नि भन्दै म चाहिँ कराउँदैछु उसलाई। अनि टेरेको छैन, चल्दैछन्, चल्दैछ चल्दैछ एन्जलहरू। अनि यता उता गर्छ, मान्दैन क्या, खाना खाऊ न भन्छु, घरि उता पल्टिन्छ यता पल्टिन्छ, हँसाउँछ क्या घरिघरि, कस्तो हँसाउँछ, के भन्छ भन्छ होइन, कस्तो हाँस उठेको यति बेला, कस्तो हँसाएको क्या त्यति बेला चाहिँ। तिमी केटा हो, ए तिमी केटी हो भन्दै निसललाई अनि हातले एन्जलले तिमी केटी हो भन्छ क्या, कस्तो हँसाएको क्या। दादाले चाहिँ तिमी केटी हो भन्छ, अनि बहिनीले पनि केटी हो नै भन्छ क्या, हाँसो हँसाएर हँसाएर दुईजनाले। अनि खाँदैछ है खाँदैछ, यिनीहरू खाइसक्नु आँट्यो अब लगभग। अनि उसले चाहिँ एन्जलले चाहिँ खाना खाइसक्दैन, अब चाहिँ एन्जल चाहिँ उठ्नु आँट्यो है साथीहरू, खाना अब जानु आँट्यो ऊ चाहिँ उठेर। अब म चाहिँ जान्छु, अब यति नै खाने भन्दै उठ्नु आँटिरहेछ। अनि भयो अघाएँ भन्दै अनि ऊ चाहिँ उठ्नु खोज्दैछ है एन्जल चाहिँ। अनि यता उता गर्दैछ। अनि बाई बाई साथीहरू भन्दैछ, उसले चाहिँ हात हल्लाउँदैछ क्या। ऊ चाहिँ ऊ पर हेर्नु न, बाई बाई साथीहरू भन्दैछ उसले चाहिँ। अनि फेरि चित्त बुझ्दैन क्या उसलाई, फेरि फर्केर आएर फेरि पनि बाई बाई गर्छ। अनि त्यहाँबाट स्कुल गएको भनेर जान्छ आजको।